चलचित्र महाराज धीराजको घोषणा केही समय अघि गरिएको थियो र त्यतिबेला अभिनेता पल शाहलाई मुख्य भूमिकामा कास्ट गरिएको पुष्टि गरिएको थियो। पल शाह जो अहिलेको पुस्ताका एक चर्चित र विवादपछि पुनः सशक्त रूपमा फर्किएका कलाकार हुन्। महाराज धीराजले नेपाली चलचित्र जगतमा नयाँ उत्सुकता जगाएको छ। नेपाली चलचित्र अनि यसका विविध पक्षहरूको सत्य तथ्य र भरपर्दो जानकारी दिने तपाईको मनपर्ने कार्यक्रम सिनेमा नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ बालकृष्ण खनाल।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.
Sangam film and production हाउसको ब्यानरमा निर्माण हुने हाम्रो विशेष कार्यक्रम सिनेमा नेपालमा, जहाँ हामी ल्याउँछौँ नेपाली सिनेमा संसारको ताजा, तथ्यपूर्ण र विश्लेषणात्मक खबरहरू। आजको एपिसोडमा हामीले लिएर आएका छौँ एकदमै रोचक अपडेट। निर्देशक परिच्छेद सेनको निर्देशनमा बन्न लागेको बहुप्रतीक्षित चलचित्र महाराज धीराजको ताजा लाइनअप। चलचित्र महाराज धीराजको घोषणा केही समय अघि गरिएको थियो र त्यतिबेला अभिनेता पल शाहलाई मुख्य भूमिकामा कास्ट गरिएको पुष्टि गरिएको थियो। पल शाह जो अहिलेको पुस्ताका एक चर्चित र विवादपछि पुनः सशक्त रूपमा फर्किएका कलाकार हुन्। उनी यो चलचित्रमा निकै फरक र दमदार भूमिकामा देखिने बताइएको छ। महाराज धीराज पल शाहका लागि ठुलो कमब्याक प्रोजेक्ट बन्न सक्ने सम्भावना छ, किनकि यस चलचित्रमा अब अन्य दुई पुस्ताका स्टारहरू पनि सहभागी भएका छन्। निर्देशक परिच्छेद सेनको निर्देशनमा बन्न लागेको यो ऐतिहासिक महाकाव्य चलचित्र महाराज धीराजले नेपाली चलचित्र जगतमा नयाँ उत्सुकता जगाएको छ। यस चलचित्रले नेपालको गौरवशाली इतिहास, वीरताका कथाहरू र शाही परम्पराको दर्शन गराउनेछ। चलचित्रको निर्माण, कलाकार र कथालाई लिएर यसले पहिलेदेखि नै चर्चा बटुल्दै आएको छ। महाराज धीराजको कथा नेपालको मध्यकालीन इतिहासमा आधारित छ, जहाँ शाह वंशका महान योद्धा र शासकहरूको वीरगाथा प्रस्तुत गरिनेछ। चलचित्रले राजनीति, प्रेम, षड्यन्त्र र युद्धको जटिल तानाबाना मार्फत एउटा समृद्ध कथा सुनाउनेछ। निर्देशक परिच्छेद सेनले यसलाई नेपाली सिनेमाको सबैभन्दा महत्वाकांक्षी प्रोजेक्टको रूपमा प्रस्तुत गर्न लागेका छन्। सिनेमाको ताजा लाइनअपले दर्शकलाई झनै उत्साहित बनाएको छ। यस चलचित्रमा रमेश उप्रेती र आरएन सिग्देल दशकका लभर बोय अभिनेताको रूपमा परिचित स्टार पनि जोडिएका छन्। रमेश उप्रेती र आरएन सिग्देलको इन्ट्रीले चलचित्रलाई तीन पुस्ताको प्रतिनिधित्व गर्ने स्तरमा पुर्याएको छ। आरएन सिग्देल र पल शाहले पहिले चलचित्र पुजार सार्कीमा सहकार्य गरिसकेका थिए। त्यो चलचित्र उनीहरूलाई सँगै देख्न पाउँदा दर्शकले निकै रुचाएका थिए। तर रमेश उप्रेती र यी दुई अभिनेताबीच भने यो पहिलो सहकार्य हो। तीन स्टारहरूको सङ्गम एकै पर्दामा हुनु, त्यो पनि फरक उमेर समूहका पात्र मार्फत दर्शकका लागि साँच्चीकै सिनेमा हलमा फर्किने बहाना बन्न सक्छ। चलचित्र महाराज धीराजमा अभिनेता जयकिशन बस्नेतको पनि दमदार भूमिका रहने जानकारी आएको छ। अझै रोचक कुरा त के छ भने चलचित्रको प्रमुख अभिनेत्री को हो भन्ने खुलाइएको छैन। के अभिनेत्री नयाँ अनुहार हो त वा कुनै चर्चित नायिकाको इन्ट्री गरिनेछ? यो रहस्यले पनि चलचित्रप्रति दर्शकको चासो बढाइरहेको छ। अब कुरा गरौँ प्रोजेक्ट टिमको। चलचित्रको निर्देशन परिच्छेद सेनले गर्दैछन्, जसले लेखन समेत आफै गरेका छन्। प्रस्तुतकर्ता विराज विष्ट हुन् भने निर्माण पक्ष सम्हाल्ने जिम्मा टोपेन्द्र विष्ट, चक्रबहादुर केसी र रवि खड्काले गरेका छन्। टिम हेर्दा अनुभव, सम्भावना र विश्वासको त्रिकोण देखिन्छ। महाराज धीराजको सिनेमाटोग्राफी र साउन्ड ट्र्याकले पनि दर्शकहरूलाई मन्त्रमुग्ध पार्ने अपेक्षा गरिएको छ। नेपाली लोकसङ्गीत, शास्त्रीय रचना र आधुनिक टेक्नोलोजीको मिश्रणले यसको पृष्ठभूमि अत्यन्तै मोहक बनेको छ। महाराज धीराजले नेपाली चलचित्र उद्योगमा नयाँ मानक स्थापित गर्ने सम्भावना देखिएको छ। यसले सामान्य दर्शकहरूलाई पनि आफ्नो कथा र दृश्यावलीले बाँध्नेछ। चलचित्र रिलिज हुने बित्तिकै यसले ठूलो सफलता हात पार्न सक्ने विश्वास गरिएको छ।
चलचित्र महाराज धिराज दशैंको फुलपातीमा रिलिज गर्ने तयारीमा छ। नेपाली चाडपर्वको माहौलमा पारिवारिक दर्शकलाई लक्षित गर्दै यस्तो बहु स्टार कास्ट भएको सिनेमा आउँदा नेपाली हलमा उत्साह बढ्ने निश्चित छ। तीन पुस्ताका अभिनेता, नयाँ कथा र रहस्यमा लुकेको अभिनेत्रीको पर्सनालिटी, यो सबैले गर्दा महाराज धिराज अब चर्चाको केन्द्रबिन्दुमा पुगेको छ। तपाईलाई महाराज धिराजको कुन पक्ष सबैभन्दा रोचक लाग्यो? पल शाहको कमब्याक, आर्यन र रमेशको सहकार्य कि अभिनेत्रीको रहस्य? तपाईको विचार तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। यसैगरी सिने संसारका ताजा खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक, सेयर अनि बेल आइकन थिच्न नभुल्नुहोला। अहिलेलाई म बालकृष्ण खनाल बिदा हुन्छु। फेरि भेटौँला अर्को एपिसोडमा। जय नेपाल, जय नेपाली सिनेमा।